भोलि चाहिँ आमाको बर्थडे हो, त्यही भएर मैले चाहिँ अस्ति एक महिनाभन्दा धेरै भइसक्यो, यति बेला जान नि भ्याइँदैन, बजार जानु नि भ्याइँदैन, त्यही भएर इन्ग्रिडियन्ट्सहरू चाहिँ ल्याइराखेको थिएँ। होममेड केक बनाएर चाहिँ त्यो युट्युबमा रेसिपी हेरेर ट्राई गर्ने कस्तो हुन्छ भनेर। अब हामी बनाउँछौँ होममेड केक। यो चाहिँ एक महिना अगाडि ल्याएको सामानहरू।
बिस्कुट नहाल्नु भएको होइन त?
हामी चाहिँ अब यसलाई मजाले यसरी दुध हालेर मजाले घोलेर यसको चाहिँ हामीले, तर मैले चाहिँ त्यो यो वाला यो बिस्कुट लिएको थिएँ मैले। यसलाई चाहिँ के भन्दो रहेछ भने पान्डा बिस्कुटको नामै पान्डा रहेछ। यो चाहिँ 20 रुपियाँ प्याकेट रहेछ। मैले चाहिँ 4 प्याकेट ल्याएको थिएँ,
कतिवटा पिस हुँदो रहेछ दिदी त्यहाँ?
खै गनिनँ जम्मा। मैले चाहिँ चारवटा प्याकेट अस्ति छ धनकुटैबाट ल्याएको थिएँ। यो चाहिँ यतातिर त पसलमा खै पाइँदैन होला यो त। तर अलिक धेरै केक चाहिँ कालो हुन्छ क्या है यो युज गर्दाखेरि जस्तो लाग्यो।
कालो खालको केक हुने रहेछ।
तर यो चाहिँ एकदमै टेस्टी चाहिँ हुन्छ होला, किनभने यो
हुँदैन,
तर यहाँ इमोसन छ क्या। सबैभन्दा ठुलो कुरा भनेको मान्छेलाई मलाई के लाग्छ भने लाइफमा त्यो किनेर भन्ने कुरा जसले पनि, जस्तै एउटा केक ल्याउन भने त्यति साह्रो ल कसैलाई अर्डर ल्याइमाग्दाखेरि मैले नभए पनि ल्याउन सकिन्थ्यो। तर यो आफैले बनाएकोवाला, आफैले बनाएर दिनु भनेको मलाई के लाग्छ भने एउटा सानो खाना शुद्ध पनि पकाएर दिएर चाहिँ ह्याप्पी बर्थडे भनेर एउटा मिठो तरिकाले पकाएर त्यो पनि हो क्या सेलिब्रेसन भनेको चाहिँ। मलाई चाहिँ त्यो होटलमा गएर त्यो खानु नै मात्रै लाग्दैन। सबैभन्दा ठुलो कुरा भनेको इमोसन हो। प्योरवाला इमोसन चाहिँ चाहियो क्या यो फेक वर्ल्डमा। त्यो सबैभन्दा धेरै म्याटर गर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर म चाहिँ एकदमै धेरै माया मिसाएर चाहिँ कालो कालो मिठो मिसाउँदै बनाउँदैछु।
गाढा भइसक्यो होइन? ओहो, यो चाहिँ फाल्नुपर्छ,
अलिक धेरै बाक्लो होइन, फाल्ने होइन, त्यसलाई त अहिले चाहिन्छ नि,
नाम लेख्नु।
नाम लेख्नु पनि चाहिन्छ। त्यो इनो एड गर्छौँ। यसले चाहिँ त्यो उसलाई केकलाई फुलाउने काम गर्दो रहेछ। यसले चाहिँ साइड इफेक्ट यसको छैन, यो चाहिँ ग्यास्ट्रिक हुँदाखेरि खाने हो इनो। यसलाई चाहिँ हामीले यसमा एड गर्छौँ, एक प्याकेट एड गर्नु भनेर भनेको छ। र यसलाई एक्टिभेट गर्नको लागि चाहिँ पानी एड गर्नु भनेको छ। त्यही भएर यसलाई सुरुमा एड गर्छौँ, अनि त्यस पछाडि चाहिँ हामीले यहाँ चाहिँ पानी पनि एड गरिदिन्छौँ। थोरै पानी एड गरेर अनि यो चाहिँ एक्टिभेट हुन्छ। हामी चाहिँ राम्ररी मिक्स गर्नु हुन्छ। हेर्नु, यसरी हालेपछि चाहिँ यसरी फुल्दो रहेछ कि। यसलाई चाहिँ पुरै अब हाम्रो यो बटरमा
मजाले मिक्स गर्नु पर्यो।
मजाले यसरी हामीले चाहिँ मिक्स गर्नुपर्ने हुन्छ चलाएर। टाँसिन्छ भनेर यसरी चाहिँ सबै। तर यो कति लामो भएछ नि यसलाई।
त्यसलाई चाहिन्छ।
होइन, एकछिन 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 पहिला उयो गर्नु त, कति काट्दा ठिक हुने रहेछ हेरेर।
हजुर, च्याप्दै पनि आउँदैन नि त यसलाई, के काटेर माथि यता हालिदिन्छौँ, यहाँनिर हालिदिन्छौँ सबैलाई। थोरै छ हाम्रो चाहिँ, त्यत्रो धेरै चाहिँ छैन। यसरी साइडमा लगाएको थियो चाहिँ अहिले उयो गर्दा पनि फुल्दा पनि उयो हुँदो रहेछ, यहाँनिर राम्रो हुँदो रहेछ। त्यही भएर मैले साइडमा लाउँदैछु। तर अलिक धेरै गिलो भयो कि हो पिठो।
अब चाहिँ हामीले केक यहाँ हालिसकेको छौँ भाँडामा। यसलाई अब 45 मिनट जति पकाएर अनि त्यसपछि रेडी हुन्छ। हेर्दै गर्नु होला भन्ने
किटक्याट ल्याइराखेको थिएँ, किटक्याट। अब यो किटक्याटलाई चाहिँ के गर्ने भने वहाँनिर हाम्रो त्यो पाक्दैछ, त्यसलाई पाक्न चाहिँ लगभग 45 मिनट लाग्छ भनेको हुन्छ। अनि त्यही भएर त्यो 45 मिनट टाइममा चाहिँ हामी चाहिँ यसलाई चाहिँ अहिले त्योभन्दा माथिपट्टि हाल्नको लागि किटक्याटको चाहिँ दुध हालेर यसको पेस्ट बनाउनु भनेर गर्दैछौँ। यो चाहिँ हाम्रो यस्तो एकदम स्पोन्जी खालको बनेको छ, तर यसलाई हामी चाहिँ अब अलिक भरे 2-3 घन्टा राखेर पछाडि मात्रै गर्नेवाला छौँ। यसलाई चाहिँ बिचमा चाहिँ यो नरिवललाई त्यो गरेर राखेको हो, अघि यसको भुजिया बनाएर राखेको हो, त्यो हाल्ने हो। अनि माथिपट्टि चाहिँ यो क्रिम हाल्ने हो यसमा, अनि यसलाई डेकोरेट गर्ने हो। कस्तो हुन्छ हेरौँ। के गर्दैछौँ अहिले? हामी चाहिँ आमाको लागि सरप्राइज केक बनाउँदैछौँ। सरप्राइज केक भन्दा भन्दै यता भन्दा उता भन्दा अलिअलि कुरा खुस्किन आँटिसक्यो। अनि यहाँ चाहिँ अब केक, हाम्रो केक बन्दैछ, होममेड केक। अनि हामी चाहिँ धमाधम बनाउँदैछौँ। अनि अब लास्टमा यता अर्कोलाई भन्दा अर्कोलाई भन्दा टाइपको भएर थाहा हुन आँटि पनि सक्यो।
भिडियो त मजाले,
हजुर ठिकै छ।
भिडियो मजाले।
अनि अब हामी चाहिँ यसरी यसलाई बनाएर चाहिँ माथि लेयर राखेर गर्दैछौँ। आज हाम्रो केक चाहिँ फेरि धेरै अग्लो हुने भयो। केक चाहिँ हामी चाहिँ आइडिया फेरि खतरा छ काट्ने चाहिँ हाम्रो यसरी काट्छौँ। यो पनि भत्किँदैन नि अघि जस्तो।
तातै छ त यता।
यसरी गरेर चाहिँ ए यसलाई चाहिँ यसरी गरेर चाहिँ यसरी यस्तो गरेर चाहिँ यस्तो गर्छौँ।
ओ यो त
के यो त काटिदिने के हो?
आयो,
यो चाहिँ धागोले नकाटिने अलिक साह्रो केक बनेको छ क्या जस्तो मलाई लाग्यो।
बिस्तारै गर्नु। भयो भयो।
यसरी हामी चाहिँ यसलाई काट्छौँ। काटिसकेपछि अब एउटा लेयर निस्किन्छ यहाँ हाम्रो।
त्यसलाई कहाँ राख्ने?
ओ गड, भत्किसक्यो सबै मम्मी।
उ त्यो उसमा, उ त्यो ढकनी हुन्छ,
केमा राख्नु, केमा? यहीँ राख्थेँ। के गर्दा के गर्दा सबै हाम्रो चाहिँ सुरक्षितै हुँदैन। त्यत्रो मेहनत सबै खेर जान आँटेको देख्दा चाहिँ यसलाई चाहिँ यहाँ राखौँ ल।
बिचमा राखिदिनु न,
यसरी चाहिँ हामी केक बनाउँछौँ। ला के भयो फेरि यो चाहिँ भत्किसक्यो सबै।
छोडिदिनु छोडिदिनु।
छोडिदिनु।
त्यसलाई छोयो भने झन् उयो हुन्छ।
भत्किसक्यो भत्किसक्यो। यसलाई चिन्डाले टाँसौँ न ठिक हुन्छ।
कहाँ टाँसिन्छ अहिले झन् त्यो पानी उयो भएर झन् उयो हुन्छ, फुस्किन्छ।
कसले भन्यो यस्तो कुरा? कसले भन्यो?
भयो छोडिदिनु, अहिले अर्को ल्याएर लाउँदाखेरि।
अडी नै नमान्ने खासमा चाहिँ केक चाहिँ हाम्रो। यसलाई कसले केक भन्छ? यसलाई चाहिँ जस्ट म मात्रै केक भन्छु है, अरूले त खानेले त खासै केक भन्दैन होला।
त्यो लगाउने होला नि त।
एकछिन एकछिन यसलाई त्यो थाल खाली बनाउनु त, थाल। अनि यसलाई चाहिँ हामी यसरी गरेर यतापट्टि अलिक ज्यादा राख्नुपर्ने छ नि हाम्रो।
टाकातिर बुसुसु निस्किहाल्छ होला, अन्डाबाट निस्किएको छ। यसलाई पनि तताउनु पनि हुन्थ्यो नि, भित्र आएको छ त
कहिल्यै मरिसकेको छ।
कहिले मरिसकेको छ।
अब त सक्यो त त्यसको काम। बिस्तारै बिस्तारै गयो।
सुस्तरी सुस्तरी डुब्दैछु तिम्रो मायाको सागरमा म।
फाइनली हाम्रो केक चाहिँ यस्तो,
हुन बाँकी छ अहिले, फाइनली नभनिहाल्यो नि त्यो।
अहिले चाहिँ यत्तिको देखेको छ होइन,
अहिले यतिको देखिरहेको छ, राम्रो राम्रै भयो है।
राम्रो भयो। धेरै छ पूजा चाहिँ
हामीले चाहिँ यसरी गर्नुपर्छ यसलाई चाहिँ केकको फाइनल लुकको लागि चाहिँ।
बाक्लो भयो क्या हो।
उइ उइ गड, झन्डै गयो त्यही पनि। यसलाई चाहिँ मजाले गार्निसिङ गर्नु, सबैभन्दा फिनिस लुकको लागि केकमा गार्निसिङ हुनु पर्यो अरे क्या। यही गार्निसिङ भन्ने कुरा चाहिँ म चाहिँ यहाँ व्यापक रूपमा गर्दैछु। अनि यसरी गर्नु पर्दो रहेछ गार्निसिङ भनेको चाहिँ, थाहा भएअनुसार चाहिँ।
प्लेट घुमाउनु न,
अनि हामी चाहिँ यसरी यसरी यसलाई चाहिँ
पुग्दैन क्या हो, तर छ। बाक्लो भयो नि अलि।
गर्दैछौँ।
गइसक्यो।
ओ गड ओ गड, खानुपर्ने छ हौ, टाइम छ क्या केक एकछिन हो, के साह्रो क्या हाम्रो केक चाहिँ। हामीले चाहिँ यति धेरै मेहनत लगायौँ, यति धेरै यो केकमा, अनि लास्टमा के के नबनाउने भनेर प्लान थियो। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ लास्टमा गएर कस्तो भयो, जस्तो भएको भए पनि होइन।
त्यो पनि ठिकै छ।
अब यहाँ सबैभन्दा ठुलो कुरो भनेको प्योर इमोसन मिसिएको छ होइन, एकदमै धेरै यसलाई आफ्नो मेहनतले बनाएको छौँ। सबैभन्दा ठुलो कुरा भनेको त्यो छ यहाँ। अरू त त्यस्तै छ, केक त अब यस्तै भयो। अब यसलाई हामीले राख्छौँ सुरक्षितसँगले, आमालाई थाहा छैन जे होस्। हाम्रो यो नाटक हो, आमाले मार्नुहुन्छ।
रचनाले बनाएको।
रचना होइन त्यो त, उयो पो त, विष्णु माझी पो त। आइना आमा उयो यो तिजैमा भन्ने।
कसले खेल्नु त्यसो कुरा? उनीहरू पनि काट्दै काट्यो होइन।
भाउजूले पो भर्खर जुन उदाउने भन्छ।
जुन उदाउने तारा लाग्ने सधैँ राति राति, हामी काट्छौँ राति केक खान्छौँ राति काटी काटी।
के को राति हो, पछि मलाई घाम झुल्किन आँटिसक्यो।
आमालाई ह्याप्पी बर्थडे भन्नुपर्ने दिन हो। मेरो केकको अवस्था यस्तो छ, मैले हिजो यहाँ पूजा कोठामा ल्याएर राखिरहेको थिएँ। केक चाहिँ यति फनी केक बनाएको छ, आफैलाई हाँस उठिरहेको छ, मैले यत्रो गरेको छैन, तर हेर्दा हेर्दै केक यस्तो नराम्रो भयो। खाँदा चाहिँ जे पनि मिठो छ भनौँ न, होला भन्छु।
हामी चाहिँ बर्थडे सानो गर्ने भन्दा भन्दै बर्थडे चाहिँ ठुलै हुन आँटिसक्यो हेर्दा हेर्दै। मैले त्यत्तिकै त्यही भएर होममेड केक बनाएँ, यत्तिकै सानो गर्ने, आमालाई ह्याप्पी बर्थडे भन्ने भनेर। तर अब हेर्दा हेर्दै उज्यालो पनि भइसक्यो, राति नै गर्ने भनेको। ल अब चाहिँ अब सेटअपै गरेर बर्थडे गरौँ भनेर यहाँ चाहिँ हाम्रो सेटअप रेडी हुँदैछ। यो केक खाँदा चाहिँ मिठो छ होला, तर हेर्दा चाहिँ अलिक खासै राम्रो हुन्छ नि, एक्सपेक्टेसन भर्सेस रियालिटी भनौँ कि के भनौँ, खासै राम्रो चाहिँ देखिएको चाहिँ छैन। तर मेहनत एकदमै लागेको छ यो केकलाई चाहिँ, हामीले फुल मेहनत लगाइसकेका छौँ। यहाँ चाहिँ ह्याप्पी बर्थडे गीत घन्किसक्यो। हाम्रो राति 3 बजे बर्थडे विस गर्ने प्लान थियो, 7 बज्न आँटिसक्यो, 6:30 भन्दा धेर भइसक्यो। अब चाहिँ हामी अब चाहिँ बर्थडे विस गर्छौँ होइन, विस त भइसक्यो। अब मेरो फन्नी केक कटिङ हुन्छ यहाँ।
गोलु त त्यही हो। कसरी घुम्ने खै दिदी?
खै खै
अघि थियो एकचोटि
के भयो मेरो क्यामेरामा किन यस्तो फोहोर कस्तो आयो?
फुल नै रहेछ नि त। ए यति मात्रै हो घुम्ने यसको।
ए ओ यहाँ चाहिँ फुल पनि हामी राख्छौँ। के भयो?
को हो?
ल अब यो बत्ती बाल्नु त गरिहालौँ है, यो ढिलो भइसक्यो, धेरै टाइम, यत्रो टाइम भइसक्यो। त्यहाँ जाने अनि बस्ने, ए बत्ती बालेर बस्ने।
मुख धोइदिएन त्यसलाई नि हौ।
काट्न चाहिँ के काट्नु केक? बजारको केक हुँदा त त्यो काटे सायद आउँथ्यो।
त्यही राख्नुपर्ने रहेछ नि कहिले काहीँ घरमा बनाएको
अन्त त्यो राख्नु पर्थ्यो।
अस्तिको फ्याट्यो।
साँच्ची कहाँ छ त्यो? छैन नि। होइन, हामीले त्यो टिका बुन्ला पठाउँदा त्यो सहित नै पठाएको।
ए तलै
होस् होस्। अब
उहाँ छेल्यो अरे क्या
भित्तामा टाँसिन
अनि हलाउने ल, यस्तो यस्तो हलाउने अनि यसो गर्ने। त्यही त उभिनु पर्छ।
पड्काउने कति बेला पड्काउने?
एकछिन एकछिन।
भयो लैटा त बलेन।
बल्छ।
सलाई चाहिँ ल्याइराख्नु पर्ने रहेछ हौ यो।
कतिको बर्थडे हो आमाको यो? त्यहाँ मोबाइलमा चाहिँ सानो बोल्नु होला नि।
खोइ कति पो भयो? आमा 26 सालले कति भयो?
मोबाइलमा ठुलो बनाउनु त। तपाईँहरू त्यो गरेर साइडमा बस्नै देख्नुहुन्न, सेक्नुहुन्न।
55 पो। यो भदौदेखि 55 लाग्यो होला हौ।
त्यो पर्खेर सकाउनु बत्तीमा।
भाइ घुमाउनु पर्छ।
अहिले घुमाउँ।
सक्यो, सबै सक्यो के हो? होइन, सबै सकेपछि
यस्तो पड्किने त थिएन त अस्ति त हाम्रो रामायणमा। आँखामै लाग्दैछ।
दर्जन भाइ आमामा कम्ती खरो आयो नि त, कहाँबाट आएको यस्तो खरो चाहिँ यो?
आँखै पोल्छ अरे हो यसले त।
बोल्दैन, एकछिन मात्रै हो।
पोल्छ भन्छ।
सक्यो।
अँ सक्यो नि।
ए आमा ल यहाँ दिनु, आमाले यहाँको यो
आमाले
आमाले दिनु नि हो त्यो, हो त्यसो गरेर।
हो त्यस्तो लाउँदैन। आमालाई काट्दै आएन कि यस्तो तरिकाले चाहिँ यसरी गर्नु न, यस्तो गरेर चाहिँ यसरी चाहिँ ढाल्नु न भन्छु,
ए
भइहाल्यो नि।
यसरी गरेर गाउँमा गर्नुहुन्छ।
तल माथि तल र
होइन होइन, त्यो साइडमा चाहिँ
भनिरहेछ त।
हो तरै काट्न
ल्याउनु पर्ने रहेछ हौ यो केक काट्नेहरू।
आपालाई दिनु त, आपालाई दिनु न, फेरि के गर्नुभएको त्यो दिइहाल्नु
चक्कु यता
एकछिन है। त्यो उसमा चाहिँ दिनु पर्छ नि त।
हुन्छ हुन्छ
मगामा भन्नु आपाले अब।
Happy birthday.
आमालाई खुवाइदिनु, आमालाई खुवाइदिनु, आपालाई खुवाइदिनु, खुवाइदिनु।
बुढे
खाना खानु बोलाउँछ नि त दाजुलाई, खाँदै।
ल।
खाने।